सबैलाई जय मसीह। आजको वचनको खण्ड रहेको छ हितोपदेश 4:7। बुद्धिको सुरुवात यही हो, बुद्धि प्राप्त गर अनि तैँले जे प्राप्त गर्छस् समझशक्ति प्राप्त गर। परामर्शदाता ग्राहम आफ्ना विद्यार्थीहरूलाई दिएका गृहकार्यहरूको मूल्याङ्कनमा यति तल्लीन थिए कि उनले ती सिपालु युवालाई याद गर्न सकेनन् जो स्कुल सकेपछि एक दिन आफ्नो स्कुलको कोठामा प्रवेश गरे। दिउँसोको घामको उज्यालोमा उनको आँखा अभ्यस्त भएपछि अगाडि उभिएका बलिया जिउडाल भएका युवक छाया झैँ देखिए र उनले ती युवालाई समुदायमा भर्खरै आएका नयाँ युवकको रूपमा चिने। ती युवाले स्थानीय लफङ्गाहरूलाई राम्ररी धुलो चटाएर नाम कमाइसकेका थिए। ग्राहमले यसरी सोच्नु उचित हुने थियो, उनी यहाँ के चाहन्छन्? के म खतरामा छु? बरु उनले आफ्नो सामु उभिएको 6 फिट 4 इन्च अल्गो युवालाई हेरे अनि ती युवालाई पढ्न र अध्ययनमा सहयोग गर्ने प्रस्ताव गरे। एक घण्टापछि जब ती युवक स्कुलको कोठाबाट निस्के, उनको काखमुनि धेरै पुस्तक थिए जुन उनले ग्राहमबाट पाएका थिए। भविष्यमा उनले थुप्रै पुस्तकहरू पाउने बाचा पनि गरिएको थियो। तपाईले परामर्शदाता ग्राहमको बारेमा कहिले नसुन्नु भएको हुन सक्छ। उनी एक शान्त मानिस थिए। आफ्नो बाटोमा आउने कुनै पनि विद्यार्थीका लागि आफ्नो सर्वोत्तम प्रयास गर्न इच्छुक थिए, तर उनका शिष्य झनै प्रसिद्ध भए। उनको नाम हो अब्राहम लिङ्कन। ग्राहमले लिङ्कनमा ज्ञानको भोक र सिक्ने इच्छालाई पहिचान गरे र उनमा लगानी गर्न समय निकाले। फलस्वरूप लिङ्कनले इतिहास परिवर्तन गर्न मद्दत गरे। तपाईले गर्न सक्ने सबैभन्दा ठूलो लगानी भनेको मानिसहरूमा नै हो। सोलोमनले लेखे, बुद्धिको सुरुवात यही हो, बुद्धि प्राप्त गर अनि तैँले जे प्राप्त गर्छस् समझशक्ति प्राप्त गर। अनि जब तपाईले यो प्राप्त गर्नुहुन्छ, यसलाई आफैमा मात्र नराख्नुहोस्, यसलाई हस्तान्तरण गर्नुहोस्। तपाईले मानिसमा सबैभन्दा ठूलो लगानी गर्न सक्ने भएकोले आफ्नो ज्ञान उसलाई हस्तान्तरण गर्नुहोस्। धन्यवाद। यो भिडियो कस्तो लाग्यो? यस्तै महत्त्वपूर्ण बाइबलीय जानकारी अनि उत्साहजनक बाइबलका खण्डहरू तपाईहरू दैनिक चाहनुहुन्छ भने एनपिसी प्रेज मिडिया युट्युब च्यानलमा जोडिँदै गर्नुहोला। सब्सक्राइब गरेर मन पऱ्यो भने सेयर पनि गरिदिनुहोला। धन्यवाद। जय मसीह। तपाईँलाई प्रभुले प्रशस्त आशिष दिनुभएको होस्। शुभरात्रि।